अस्ति भर्खर पनि एउटा मलाई इन्स्टाग्राममा एउटा मेसेज आएको थियो सिक्किमबाट, एकजना रिडरले चाहिँ नि चमेलीको फुलमाथि म थेसिस गर्छु भन्नुभयो, मलाई के रिभ्यू छापिएको छ भने लिङ्कहरू पठाउनुहोस् न भन्नुभयो। मैले यसो सोचेँ, मेरो त एउटा पनि रिभ्यू नै छैन। मैले क्षमा मागेँ तपाईँसँग, मसँग कुनै रिभ्यू छैन, छापेको छैन, मेरो हतपत छापिँदैन भनेर मैले भनेँ। त्यस पछाडि ठिकै छैन, ठिकै छ, केही फरक पर्दैन, म अरू नै तरिकाबाट थेसिस गर्छु भनेर उहाँले भन्नुभयो है। त्यो खालको दुःख मसँग छ र म चाहिँ त्यसमा इन्भल्भ छैन। तर हजुर,
कतिपयले चाहिँ साहित्यकारहरूलाई आरोप लगाउँछन् र देखिन्छ पनि, मदन पुरस्कार जस्ता पुरस्कारहरू, ठुला पुरस्कारहरू, सम्मानहरू प्राप्त गर्नको लागि सोर्स फोर्स कुटबन्दी हुन्छ भनेर त्यस्तो सुन्नुभएको छ?
मदन पुरस्कारै चाहिँ म भन्न सक्दिनँ, किनभने त्यो देशको ठुलो पुरस्कार हो, त्यो चाहिँ एकदमै फेयर छ जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यसको होला अब कस्तो भने नोमिनेसनमा परिसकेपछि इन्फ्लुएन्स हुने नहुने अथवा को प्रति अलिकति ढल्किने होइन टाइपको हुनसक्ला। किनभने अब तपाईँ ज्युरीमा तपाईँ बस्नु भएको छ र हातमा तपाईँले चिनेको नजिकको लेखकको किताब आयो भने तपाईँ अलिकति सफ्ट कर्नर त राख्न सक्नुहुन्छ नि त होइन, त्यो चाहिँ होला। तर मदन पुरस्कारप्रति चाहिँ मेरो अलिकति बढी ऊ पनि छ होइन, त्यो सम्मान पनि छ, किनभने विश्वास छ अलिकति।
सम्मान छ भनौँ, विश्वास छ।
जे पाए त्यो किताबले सितिमिति पनि पाउँदैन, अलि राम्रै उनीहरूको एउटा क्राइटेरिया एउटा जुन राखेको छ त्यो क्राइटेरिया मिट गर्नुपर्छ भन्ने एउटा हुन्छ। अब अरू पुरस्कारहरू सानातिना पुरस्कारहरू जुन छ, अब ती पुरस्कारहरूको चाहिँ अब एकदमै फरक, अलिकति कसो एकदम कमजोर किताबहरूले पाएको पनि मैले देखिरहेको हुन्छु है। कमजोर किताब मैले फेरि पाठक भएका हिसाबले भनेको, म लेखक भएका हिसाबले कमजोर किताब भनेर भन्न मिल्दैन, किनभने तैँले के लेख्छस्, तेरो किताब चाहिँ के हो भन्ने प्रश्न उठ्छ यहाँ होइन। म पाठक भएका हिसाबले चाहिँ मैले त्यो अरू किताब कमजोर खालको किताबहरूले पनि किन दिएको होला पुरस्कार, त्यो पुरस्कृत हुन योग्य थिएन त, एकदमै बग्रेल्ती मिस्टेकै मिस्टेक भएको होइन। त्यस पछाडि रिपिटेटिभ एकदम ल्याङ्ग्वेज पनि त्यो खालको चाहिँ भएको किताबहरूले दिएको छ। अनि म चाहिँ छक्क परेको पनि छु। तर त्यो सबै पुरस्कारको हकमा त्यो नहोला, कतिपय अरू नै पुरस्कारहरू पनि फेयर भएर राम्रो किताबहरूलाई पनि दिएका छन् होइन।
सो तपाईँले प्रकाशित गर्नुभएका पुस्तकहरूमा, उपन्यासहरूमा, कथाहरूमा, खास गरी उपन्यासहरूमा त्यो रोमान्टिक जुन हरफहरू हुन्छन्, दृश्यहरू हुन्छन्, त्यसमा चाहिँ अलिक सफ्ट पोर्न वा अलिक बढी नै कामुक भए भन्ने आरोप पनि तपाईँमाथि लाग्दो रहेछ।
लाग्छ, किनभने अब प्रेमलाई अभिव्यक्त गर्नुपर्छ, त्यो गर्ने क्रममा दुईवटा क्यारेक्टरको इन्टिमेसी देखाउनको लागि अब हामीले चाहिँ 70को दशकको सिनेमामा दुईवटा गुलाब मिले त्यसपछि भने जस्तो गरी देखाउनु पनि फेरि त्यो लेखक भएर त्यत्तिको बोल्ड, त्यत्तिको ड्यासिङ हुन सकेन भने काम भएन फेरि।